कतिलाई लागिरहेको हुनसक्ला कि हामीले त सुसमाचार सुनाएको त, तर सुसमाचार सुनाएर पनि मानिसहरू चाहिँ विश्वासमा आउन सकेका छैन भनेर तपाईँहरूलाई लागेको हुनसक्छ। ल, मेरो प्रश्न छ तपाईँहरूलाई, सुसमाचार सुनाएर पनि किन मानिसहरू परमेश्वरमा आउँदैन? कसैले भन्नुहोस्, पछाडिबाट अगाडिबाट, सुसमाचार सुनाएर पनि किन मानिसहरू चाहिँ परमेश्वरमा आएको छैन? आजको अन्तिम हो, हाम्रो अन्तिम सेसन हो। कसैले दोस्रो थेसलोनिकी 1:8-9 सम्म एकदमै जोडले पढेर सुनाइदिनु होला। दोस्रो थेसलोनिकी 1:8-9 सम्म। दोस्रो थेसलोनिकी 1:8-9 सम्म यसरी लेखेको छ, मैले सबै पढेर सुनाउँदिनँ। परमेश्‍वरलाई नचिन्‍नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। यहाँ सुन्ने, दुई थरीका मानिस भनेको छ, एउटा नचिन्ने, एउटा नसुन्ने। यहाँ सुन्नु, यहाँ सुन्नु त, यी दुवै मान्छेलाई परमेश्वरले चाहिँ दन्किरहेको नरकमा फाल्नेछ। एउटा नचिन्ने, परमेश्वरलाई नचिन्ने हो, एकजना परमेश्वरको सुसमाचार सुनेर पनि विश्वास नगर्ने हो। हामीलाई त्यो सुसमाचार सुनेर पनि विश्वास नगर्ने मान्छेसँग सरोकार छैन। हामीलाई सरोकार चाहिँ यो परमेश्वरमा कहिले पनि सुसमाचार नसुन्ने मानिसहरूसँग सरोकार हो। तपाईँले सुसमाचार सुनाएर पनि उसले विश्वास गरेन भने तपाईँको काम होइन। एकजनाले भन्थ्यो, "That's not my business, that's a his business" भन्थ्यो क्या। त्यो परमेश्वरको काम हो त्यो चाहिँ भन्थ्यो। हाम्रो काम सुनाउने हो। त्यहाँ थेसलोनिकीको पुस्तकले के भन्दैछ भने यो दुइटैलाई नरकमा पठाउँछु भनेको छ। तर यो सुनेर पनि विश्वास नगर्ने मान्छे हामीलाई परमेश्वरलाई भन्न सक्छ कि प्रभु, मैले तपाईँको सुसमाचार सुनाएको थियो, तर उसले विश्वास गरेन भनेर हामीले भन्न सक्छ। त्यो कारणले हाम्रो जिम्मा यो हो। तपाईँहरूलाई थाहा छ, रुबी भ्यालीमा सानो सानो टोल कतिवटा छ अरे? 51वटा छ अरे। 51वटा, एउटा सर्वेक्षण अनुसार 51वटा है रुबी भ्यालीमा कति। अनि यहाँ सुने, 51वटा टोल छ हाम्रो रुबी भ्यालीमा। 51वटा टोलमा 38वटा टोलमा, के अरे 33वटा टोलको मान्छेले अझै पनि सुसमाचार सुनेको छैन अरे। तपाईँहरूलाई लाग्छ होला हामी सुसमाचार प्रभु येशू ख्रीष्टलाई नचिन्ने को हो र भनेर। तपाईँहरूले के अरे अमेरिकाको योभन्दा अगाडिको राष्ट्रपति बाराक ओबामाको नाम सुन्नुभएको छ? सुन्नेहरूले हात उठाउँ त। सबैले सुनेको छ। के चिनेको छ तपाईँहरूले? हो, त्यसरी मात्र सुन्यो हाम्रो प्रभु येशू ख्रीष्टलाई। बाराक ओबामा मैले सुनेको छु। मैले यता रसियाको के अरे के भन्छ, मैले राष्ट्रपतिको सुनेको छु। सुन्न त सुने, तर मैले उहाँको बारेमा जाने हो त, उहाँ को हो के हो मैले जाने हो, त्यो सुनेको मात्र हो। त्यो कारणले हाम्रा मानिसहरूले हाम्रा सुसमाचार सुनेर पनि किन विश्वास गर्दैन भन्दा नम्बर 1मा स्पष्ट सुसमाचार नसुनेको कारणले, नसुनेको कारणले। स्पष्ट सुसमाचार सुनाउन पाएन हामीले कहिले पनि। परमेश्वरको विज्ञापन मात्र भयो, ओहो क्रिस्चियनहरू यस्तो रे उस्तो रे, क्रिस्चियनहरूमा त रक्सी खाँदैन रे, चुरोट खाँदैन रे भनेर मात्रै भन्यो। त्यसले विज्ञापन मात्र हो। नम्बर 1मा हामीले स्पष्ट सुसमाचार सुनाउन नसकेको कारणले गर्दाखेरि आज कतिजना मानिसहरू सुसमाचार सुनेर पनि परमेश्वरमा आएको छैन। आज विचार गरौँ तपाईँ र मैले। ल, के अरे, म तपाईँहरूलाई सोध्न चाहन्छु, हामी आमा नै क्रिस्चियन, हाम्रो भाउजू यहाँ भाउजू हुनुहुन्छ, हाम्रो आशाङ र अनि म भाउजूलाई नै सोध्न अलिक सजिलो होला अरूलाई भन्दा। भाउजूले उपवासका प्रार्थना गरेर, उपवास प्रार्थना मात्रै गरेर हुँदैन प्रिय, प्लिज। प्रार्थनाले मात्रै हामी सबैजना क्रिस्चियन हुने भए सेर्तुङको सबै मान्छे अहिले क्रिस्चियन भइसक्नु पर्थ्यो। 15-16 वर्ष भयो हामीले रेगुलर प्रार्थना गरेको। अझ त्यहाँ त भएको मान्छेहरू पतन भइरहेछ। त्यही भएर याकूबको पुस्तकले के भन्छ थाहा छ? काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ। प्रार्थनाले मात्र हुँदैन प्रिय, प्रार्थना शक्तिशाली हो, प्रार्थना चाहिन्छ, प्रार्थना गर्नुपर्छ। तर प्रार्थना सँगसँगै तपाईँले काम गर्नु भने प्रभु येशू ख्रीष्ट आएर सुनाउँछ सुसमाचार कि पवित्र आत्मा आएर सुनाउनुहुन्छ सुसमाचार? मेरो भाउजूलाई प्रश्न छ, भाउजूको आफ्नै आमा र बुवा, मेरो खुद आशाङ अनि सुसमाचारमा आउनु भएको छ। भाउजूले प्रार्थना गरेर म यो दिन चाहिँ अबको एक हप्ता पछाडि ल 7 गते म मेरो आमा र बुवालाई परमेश्वरमा सुसमाचार सुनाउने छु भनेर आजको दिनदेखि 3 दिन उपवास प्रार्थना पछि भाउजूले आशाङ र आनीलाई सुसमाचार सुनाउनु भएको छ? भाउजूले छ भन्नुभयो। सुसमाचार भनेको के हो भन्दाखेरि क्रिस्चियन भएपछि राम्रो हुन्छ होइन। सुनोस् नसुनोस्, सुसमाचार भनेको तपाईँ र मेरा पापको खातिर, तपाईँ र मेरा पापलाई उद्धार गर्नको लागि हाम्रा मात्र परमेश्वर पिताले मात्र एक्लो पुत्र प्रभु येशू ख्रीष्टलाई यस धरतीमा पठाउनुभयो, क्रुसमा क्रुसिफाई गर्नुभयो, 3 दिनमा उठ्नुभयो र त्यसपछि फेरि पुनर्जीवन हुनुभयो र 40 दिन पछाडि फेरि स्वर्गमा उठि जानुभयो। सुसमाचार त्यो हो, चाहे सुनोस् नसुनोस्।
सुसमाचार त्यो हो प्रियहरू, हामीले सुनाउने भनेको छ। प्रभु येशू ख्रीष्ट को हो भनेर सुनाउनु पर्यो नि त पहिला सुसमाचार। त्यो भएर स्पष्ट सुसमाचार सुनाएको छ कि छैन हामीले विचार गरौँ। यहाँ अब त यहाँ प्रार्थना गरेँ, तपाईँले गरेको प्रार्थना कसले सुनेछ? परमेश्वरले मात्र सुनायो नि त। तपाईँको आमा बुवाले देख्नु भएको छ? कतिपल्ट त हामीले परमेश्वरलाई प्रेम गर्दैन, के अरे आप्ते आमालाई प्रेम गर्दैन भन्ने भएको छ क्रिस्चियनहरू, किनकि हामीले देखाउन जाने यो दोस्रो सेक्सनमा आउँछ। नम्बर 1मा स्पष्ट सुसमाचार सुनाउन नसकेको कारणले गर्दा। नम्बर 2मा हेरौँ अब किन हामी क्रिस्चियनहरू चाहिँ के अरे हामीले सुसमाचार सुनायो भने किन मानिसहरू क्रिस्चियनमा आउँदैन भन्ने कुरामा चाहिँ स्पष्ट सुसमाचार हेर्न नपाए। यो एकदम ध्यान दिनु छ। अब यो एकदम हामी लास्ट लास्ट आएको छ। स्पष्ट सुसमाचार हेर्न नपाएर यो भनेको तपाईँ र मेरो जीवन हो प्रिय। तपाईँलाई मेरो प्रश्न छ, यो प्रश्नभन्दा अगाडि एउटा पद, तपाईँलाई मेरो प्रश्न छ, तपाईँ क्रिस्चियन भएदेखि, यहाँ सुनाइ त, तपाईँ क्रिस्चियन भएदेखि तपाईँको जीवनमा त्यस्तो के परिवर्तन भएको छ ताकि अक्रिस्चियनहरू तपाईँको पछाडि आएर ओहो क्रिस्चियन भनेको यस्तो रहेछ भनेर उनीहरूले भन्न सकोस्? के परिवर्तन भएको छ देख्ने गरी? तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडिभन्दा झन् घमण्डी भएको छ, झन् मानिसहरूसँग तपाईँ सङ्गत नगर्ने भएको छ, तपाईँको जीवनमा सुसमाचार कसरी देख्यो? हामी क्रिस्चियन भन्छौँ, हामी त म क्रिस्चियन भएको 15 वर्ष 16 वर्ष भयो भन्छ। तपाईँ कपडा जस्तो पुरानो हुनुभयो, कपडा पुरानो हुँदै गएपछि काम नलाग्ने हुन्छ। हामी क्रिस्चियनहरू चाहिँ पुरानो जति पुरानो हुँदै जान्छ त्यति म्याच्योर, त्यति परिपक्व हुन सक्नुपर्छ, त्यति परमेश्वरको वचन बुझ्ने हुनुपर्छ। बाइबलमा हाम्रो कतिवटा सुसमाचार पुस्तक छ? बाइबलमा कतिवटा सुसमाचार पुस्तक छ? कतिवटा?
4।
थाहा छैन कि त्यति हुने। कतिवटा? चारवटा सुसमाचार पुस्तक कतिवटा छ? चारवटा। कतिवटा छ? चारवटा छ। तपाईँ र मेरो जीवन पाँचौँ सुसमाचार पुस्तक हो प्रियहरू। फेरि भन्छु, बाइबलमा चारवटा सुसमाचार पुस्तक छ, तर तपाईँ र मेरो जीवन चाहिँ पाँचौँ सुसमाचार पुस्तक हो। त्यो पुस्तकलाई तपाईँहरूले कसरी लेखिरहनु भएको छ, कसरी देखाइरहनु भएको छ मानिसहरूलाई? आज एकचोटि विचार गरौँ। तपाईँ र मेरो जीवनबाट मानिसहरूले स्पष्ट सुसमाचार देख्न पाएका छौँ? हामी एकचोटि विचार गरौँ। पहिलो पत्रुस 2:12 यसरी लेखिएको छ। पहिलो पत्रुस 2:12 म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। तिमीहरूको असल काम देखुन् भनेको छ। तपाईँ र मैले के देखाउन सकेको छ? विचार गरौँ प्रियहरू, हामीले देखाउन सकेको छ? आज हामीले विचार गर्नुपर्छ। हामी कतिपल्ट क्रिस्चियन भएको दिनदेखि हामी संसारमा कहीँ पनि नअट्ने व्यक्ति भएको छौँ। हाम्रो जीवनमा के त्यस्तो चिज छन् जसलाई देखेर अन्य जातिहरू ख्रिस्टप्रति उत्सुकता होस्? तपाईँको जीवनमा के परिवर्तन भएको छ त्यस्तो? प्रिय हो, हामी सुसमाचारको साधक होइन, कतिपल्ट हामी सुसमाचारको बाधक भएको छौँ। हामीलाई परमेश्वरले सुसमाचार सुनाउनका लागि चुन्नुभयो, नियुक्ति गर्नुभयो, तर हामी साधक होइन, हामी बाधक भएको छौँ। ख्रिस्टमा आएदेखि तपाईँहरूको जीवनमा त्यस्तो के परिवर्तन भएको छ ताकि विश्वासमा नआएका आफन्तहरू प्रभु खोज्न बाध्य होस्? हामी त झन् विश्वासमा नआएका हाम्रो परिवारहरूलाई त हामी त त्यागेर हिँडेको छौँ। आज एकचोटि सोचौँ न, तपाईँ र मैले क्रिस्चियन भएको दिनदेखि हाम्रा आफन्तहरूलाई जो ख्रिस्टमा आउनु भएको छैन उहाँहरूलाई गरेको व्यवहार एकचोटि सोचौँ न। यहाँ पहिलो पत्र, के अरे दोस्रो, के अरे पहिलो पत्र 2:12 त स्पष्ट भन्दो रहेछ त, के भन्दो रहेछ? तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् भनेको छ। आज एकचोटि विचार गरौँ, हामी परमेश्वरको कामको लागि खटेको भन्दै गर्दा तपाईँले आमाको आत्मालाई मारिरहनु भएको छ, बाउको आत्मालाई मारिरहनु भएको छ, आफन्तको आत्मालाई मारिरहनु भएको छ। एकचोटि विचार गरौँ। परमेश्वरको शिक्षा त्यो होइन प्रिय। परमेश्वरको शिक्षा आमा र बाउलाई प्रेम गर्ने। मलाई एकजना भाइले के सोध्नुभयो भने, तपाईँहरूलाई सोध्नुभयो होला, क्रिस्चियन भएदेखि आमा बुवालाई ढोक गर्न मिल्छ कि मिल्दैन भने? र तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, आमा बाउलाई ढोक्न मिल्छ कि मिल्दैन? भाउजूले मिल्छ भन्नुभयो। के तपाईँले आमा बाउलाई भगवान भनेर ढोक्या हो, शिव भनेर ढोक्या हो र आमा र बाउ भनेर ढोक्न नपाउने? अनि हामीलाई चाहिँ शत्रुलाई पनि प्रेम गर भनेर हामीले आदेश पाएको भनेर तपाईँहरूले त्यसो भन्दाखेरि त परमेश्वरको मजाक भएन?
आफ्नै आमा बाउलाई प्रेम देखाउन नसक्नेले शत्रुलाई कसरी प्रेम गर्छ? अनि एकचोटि विचार गरौँ, सुसमाचार सुनेर पनि परमेश्वरमा नआउनुको दोस्रो कारण चाहिँ तपाईँ र मैले उहाँहरूलाई स्पष्ट रूपमा सुसमाचार देखाउन नसकेको कारणले गर्दाखेरि हो। प्रिय, आज विचार गरौँ। यो कसैको जीवनसँग मेल खान्छ भने मलाई माफ गर्नु होला, तर मेरो जीवनबाट पनि हुनसक्छ। यो तपाईँहरूको जीवनबाट मात्र होइन, मेरो जीवनबाट पनि हुनसक्छ, अथवा यो कसैको जीवनबाट नहुन पनि सक्छ। तपाईँलाई एउटा उदाहरण सुनाउन चाहन्छु। अस्ति पास्टर राजुले सुनाउनु भएको थियो। जङ्गलको राजा को हो? सिंह। जङ्गलको राजा को रे? सिंह, सबै थाहा छ। एक दिन स्याल चाहिँ कुद्दै कुद्दै गएछ, यहाँ सुन्नु होला, कुद्दै कुद्दै गएछ अनि हिलो भएको पानीभित्र डुबेछ स्याल। पुरै हिलो लागेछ, बल्ल तल्ल मुस्किलले स्याल चाहिँ बाहिर निस्केछ। जब ऊ बाहिर निस्क्यो उसको ज्यानभरि के थियो? हिलो थियो। सिंहसँग भेट भएछ। सिंहलाई छक्क परेछ, ओहो कहिले नदेख्ने जीव देख्यो त यो त भनेर छक्क परेछ। अनि सिंहले वनको अर्को जीवहरूलाई बोलाएर भनेछ, यो कहिले नदेख्ने मान्छेले यसलाई राजा बनाऊ भनेछ सिंहले। अनि स्याल त मक्ख परेर होइन म राजा बन्छु भनेर ऊ राजा भएछ, राजा बनेछ। अनि एक दुई दिन पछाडि झरी परेछ, पानी परेछ। पानी पर्न थालेपछि के भयो? स्यालको त्यो के हिलो के भयो? धोइदियो। अनि देखेपछि के भयो? स्याल भयो। कतिपय प्रियहरू हामी चाहिँ पवित्र आत्मामा हिँडेको भनेर कतिपल्ट चाहिँ हामी स्याल चाहिँ हिलो लाएर हिँड्छौँ। विचार गरौँ, हामी हिलो लाएको स्याल होइन, हामी चाहिँ प्रभु येशू ख्रीष्टका असल राजदूतहरू हौँ, उहाँले छानिएका उहाँका प्रतिनिधिहरू। हामी विचार गरौँ, तपाईँ र मैले सुसमाचार कसरी देखाइरहेका छौँ आज विचार गरौँ। नम्बर 3 मा, अब यो लास्ट हो। नम्बर 3 मा चाहिँ सुसमाचार सुनेर पनि मानिसहरूले किन परमेश्वरमा आउँछ भने स्पष्ट सुसमाचार महसुस गर्न। नम्बर 3 मा यो स्पष्ट सुसमाचार महसुस गर्न नपाएको कारणले गर्दा। तपाईँको जीवनबाट तपाईँको अबदेखि चाहिँ आमा छ, जसको आबा आमा क्रिस्चियन हुनुहुन्न उहाँको लागि, जसको आबा आमा क्रिस्चियन हुनुहुन्छ परमेश्वरको महिमा भएको होस्। तपाईँको जीवनबाट उहाँहरूले प्रभु येशू ख्रीष्टको सुसमाचार महसुस गर्न पाएको छ कि छैन आज एकचोटि विचार गरौँ। तपाईँको जीवनबाट उहाँहरूले ओहो यो त क्रिस्चियन भएदेखि यस्तो राम्रो भएको छ भने महसुस गर्ने अवसर पाएको छ कि छैन आज विचार गरौँ। यहाँ एरोगेन्ट भएको छ क्रिस्चियन भएको दिनदेखि, हामी विचार गरौँ प्रिय। मत्ती 5:16 कसैले एकदम जोरसोरले पढेर सुनाउन। मत्ती 5:16, मत्ती 5:16 मा यसरी लेखिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन्। हेर्नु त, सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हाम्रो सुकर्म देखेपछि मात्र उनीहरूले परमेश्वरको महिमा गर्न सक्छ प्रियहरू। अघि हामीले त्यो के अरे अगाडिको वर्षमा पनि त्यही हेरेको थियौँ कि पहिलो पत्रुस 2:12 नि उनीहरूले परमेश्वरको महिमा गर्छ अन्त्यको दिनमा भनेछ। तपाईँ र मेरो जीवनबाट सुसमाचार महसुस गर्न सकेका छ कि छैन आज हामीले एकचोटि विचार गर्नु प्रिय। कसैको यहाँ सुन्नु ल, कसैको हात समात्नु अगाडि तपाईँले त्यसको हृदय जित्न सक्नुपर्छ। मैले अस्ति मेरो साथीको प्रेमको बारेमा तपाईँहरूलाई बताएको थिएँ होइन, उदाहरण दिएको थिएँ मेरो साथीको प्रेमको बारेमा। कोही मान्छेलाई मैले गएर एकैचोटि मैले त्यो गएर त्यसलाई I love you भन्न मिल्छ? कसैको हात समात्नु अगाडि पहिला उसको हृदय जित्नुपर्छ प्रिय। आज हामीले हाम्रो आफन्तहरूलाई सुसमाचारको महसुस गराएर उहाँहरूको आत्मा जितेको छ कि छैन आज हामीले विचार गरौँ। हामी माफ गर्नु होला यो शब्द चलाउँदै गर्दाखेरि कतिपटक चाहिँ हामी क्रिस्चियन भएको दिनदेखि प्लोवे फ्लप रङ्ग हान्ने गोरु जस्तै भएको छ हामी। तपाईँको जीवनबाट तपाईँको परिवारले, तपाईँको छिमेकीले, तपाईँको समुदायले सुसमाचार महसुस गरेको छैन भने बुझ्नुहोस् तपाईँले कहिले पनि तपाईँको कारणले उनीहरू क्रिस्चियन हुन सक्ने छैन। मत्ती 5:16 त्यही हुन्छ। अनि परमेश्वरको महिमा उनीहरूले कसरी गर्न सक्छ जहाँ कि उनीहरूले चाहिँ सुसमाचारको महसुस गर्न सकेको छ। यहाँ सुन्न ल, तपाईँ र मैले जित्ने भनेको को हो? उद्धार कसलाई चाहिएको? ल एउटा प्रश्न तपाईँहरूलाई, उद्धार कसलाई चाहिएको? ल भन त, उद्धार कसलाई चाहिएको? पापीहरूलाई होइन त? उद्धार कसलाई चाहिएको? पापीहरूलाई, अथवा हामीले भन्ने भने उद्धार कसलाई चाहिएको? अन्य जातिहरूलाई होइन त? अनि तपाईँहरू अन्य जातिसँग टाढा भएर कसलाई जित्नुहुन्छ त? मेरो प्रश्न तपाईँहरूलाई, हामीले जित्ने चाहिँ अन्य जाति रे, उद्धार दिनुपर्ने नि उनीहरूलाई रे, अनि उनीहरूसँग टाढा तपाईँहरूले कसरी जित्नुहुन्छ उहाँहरूलाई? आज एकचोटि विचार गरौँ, तपाईँ र मेरो जीवनबाट यो सुसमाचारको महसुस हुन सकेको छ कि छैन? आज हामीले एकचोटि विचार गरौँ। समाजमा भएका अपराधीहरू, समाजमा भएका व्यभिचारीहरू तपाईँ र मेरो लागि सुसमाचार सुनाउने ठुलो अवसर हो प्रिय, हामीले विचार गर्नुपर्छ। याद गरौँ, मानिसहरूलाई हामीले सिकाएको कुराले भन्दा पनि हामीले गरेको व्यवहारले धेरै फरक पर्छ। अन्त्यमा चाहिँ बाइबल पढेर जानुहुन्छ रम्की अबदेखि म क्रिस्चियन होइन भने, ए बाउ आमाले बुझ्दैन, परमेश्वरले यसरी लेखिएको छ, तासे भएर चाहिँ छेउवा खुयुजे भनेर तपाईँले आमा बाउको कुरालाई इन्कार गर्ने हो भने प्रियहरू, तपाईँले जतिसुकै ज्ञान होस्, तपाईँको व्यवहारले तपाईँमा मुक्ति पाएको महसुस उहाँहरूले गर्न पाएको छैन। तपाईँमा मुक्ति पाएको महसुस उहाँहरूले गर्न पाएको छैन भने विचार गर्नुहोस्, उहाँहरू कहिले पनि ख्रिस्टमा आउन सक्नुहुन्न। आज तपाईँको आमा बुवा क्रिस्चियन हुनुभएको छैन भने, तपाईँ क्रिस्चियन भएर 10 वर्ष हुनुभयो, 20 वर्ष हुनुभयो, तपाईँको आमा बुवा आजको दिनसम्म क्रिस्चियन हुनुभएको छैन भने त्यो जिम्मेवार तपाईँ नै हो प्रियहरू, अरू कोही पनि होइन, त्यो तपाईँ नै हो। मेरो चेन सुमेध आजको दिनसम्म क्रिस्चियनमा नआउनु मेरै कारण हो, अरू तपाईँहरूको कारण होइन। यो काठमाडौँ विजय मण्डलीको एल्डरको कारणले मेरो चेन सुमेध क्रिस्चियन नभएको होइन प्रियहरू, मेरै कारण। सायद मैले उहाँलाई स्पष्ट सुसमाचार सुनाउन सकेको छैन, सायद उहाँहरूले मेरो जीवनबाट सुसमाचार देख्न सकेका छैन, सायद उहाँहरूले मेरो जीवनबाट सुसमाचार महसुस गर्न सकेका छैन। आज तपाईँको घरमा धेरैजना क्रिस्चियनमा अक्रिस्चियन हुनुहुन्छ भने परमेश्वरलाई धन्यवाद भएको तपाईँलाई छान्नु भएको छ। त्यो धेरैजनालाई परमेश्वरको स्पष्ट सुसमाचार सुनाउने, स्पष्ट देखाउने र स्पष्ट महसुस गराउने। तपाईँ र मैले यो गर्न सकेका छैन भने बुझ्नुहोस्, तपाईँ र मैले अझै पनि परमेश्वरको दर्शनलाई हामीले बोक्न सकेका छैनौँ। याद गरौँ हाम्रो सेवकाईको क्षेत्र भनेको, याद गरौँ हाम्रो क्षेत्र के अरे सेवकाईको क्षेत्र भनेको नै अक्रिस्चियनहरू हो। यदि हामी उहाँहरूको सुख दुःखमा हामी सहभागी हुन सकेन भने तपाईँबाट उहाँहरूको जीवनमा, तपाईँको जीवनबाट उहाँहरूले सुसमाचार कसरी महसुस गर्छ? अन्त्यमा एउटा साधारण क्वेसन, माफ गर्नु होला, यो कसैलाई पर्न सक्छ, त्यसको लागि क्षमा चाहन्छु, मलाई पर्न नसक्छ। तपाईँलाई एउटा प्रश्न, तपाईँहरू हामी सबैजना क्रिस्चियन, आमेन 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 भन्नु, तपाईँ क्रिस्चियन होइन क्या? हामी अन्य जाति मरेको ठाउँमा पनि जाँदैनौँ। यहाँ सुने, अन्य जाति मरेको ठाउँमा पनि जाँदैनौँ, उनीहरू जन्मेर छेवर गरेको ठाउँमा पनि जाँदैनौँ, उनीहरू बिहे गरेकोमा पनि जाँदैनौँ। अनि तपाईँहरू कतिखेर जानुहुन्छ ल मलाई भन्नु त? सुखमा नै जानुहुन्न तपाईँहरू, दुःखमा नै जानुहुन्न, कहिले जानुहुन्छ? मलाई भन्नु तपाईँहरू कहिले जानुहुन्छ उसो भए? त्यो दुःखमा त्यो गएन। प्रियहरू याद गर्नु होला, उहाँहरूको हरेक कार्यहरू नै तपाईँ र मलाई सुसमाचार सुनाउने अवसर हो। हामीले विचार गरौँ। हामी मर्दा पनि नजाने, जन्मिँदा पनि नजाने, उनीहरूको सुखमा पनि नजाने, उनीहरूको दुःखमा पनि जाने, ऊ रोइरहेको दुःखमा पनि जान नहुने रे हामी चाहिँ। उनीहरू खुसी भयो, बिहे हुन्छ, अब मेरो छोरा र छोरीको बिहे हुन्छ, ध्यान जान नहुने, मैले छोरा जन्म्यो आउनुहोस् छेउरमा आउनुहोस् भन्दैन, हामी जान नहुने। अनि तपाईँहरू जान्छौ कतिखेर? अनि सुसमाचार कतिखेर सुनाउँछौ तपाईँहरूले? अनि कतिखेर तपाईँको जीवनबाट उनीहरूले सुसमाचार हेर्न पाउँछ, कतिखेर तपाईँको जीवनबाट उनीहरूले महसुस गर्न पाउँछ, जहाँ कि तपाईँ देखाउनै चाहनुहुन्न, तपाईँ लुकेर बस्न चाहनुहुन्छ अनि भन्नुहुन्छ मैले सुसमाचार सुनाइरहेको छु भनेर, जहाँ कि तपाईँको जीवनबाट यहाँ इन्कार भइरहेछ उहाँहरूको, जहाँ कि तपाईँको जीवनबाट उनीहरूलाई इन्कार होइन घृणा भएको छ तपाईँहरूको जीवनबाट। अनि भन्नुहुन्छ हामी त यहाँ बसेर प्रार्थना गर्छौँ। प्रार्थना उहाँहरूले देख्दैन प्रिय। प्रार्थना सँगसँगै तपाईँले काम गर्न सक्नुपर्छ, अनि मात्र परमेश्वरले काम गर्नुहुन्छ। अनि यहाँ पनि जान नहुने, त्यहाँ पनि जान नहुने, त्यो बेला पनि जान नहुने, ऊ बेला पनि जान नहुने, जाने चाहिँ कतिखेर हामी के? अनि परमेश्वरले हामीलाई आगे के भन्नुहुन्छ? जाऊ भनेको छ। अनि हामी चाहिँ ए जानु जानुहुन्न। माफ गर्नु होला प्रियहरू, तपाईँको बुझाइ अर्को हुनसक्छ, तर बाइबलले त्यही भन्छ। हामी क्रिस्चियनहरू आफन्तहरू मर्दा पर्दा उनीहरूको खुसीमा दुखीमा कहिले पनि नजाने हो भने हामी कहिले जान्छौँ? एकचोटि विचार गरौँ। सुसमाचारको अवसर त्यति बेला पाउँछ जति बेला तपाईँ र म अविश्वासीहरूको ठाउँमा जान सक्छ। फेरि दोहोऱ्याउँछु, सुसमाचार तपाईँ र मलाई सुसमाचार सुनाउने अवसर त्यतिखेर पाउँछ जतिखेर तपाईँ र म अन्य जातिहरूको बिचमा पुग्छ। मलाई सुसमाचार सुनाउनुहोस् न भनेर काठमाडौँ विजय मण्डलीभित्र आउँछ कोही? आउँदैन प्रिय, हामी जान सक्नुपर्छ। पहिलो कोरिन्थी 9:12 देखि 9:19 देखि 23 सम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँनिर पाउलले चाहिँ सुसमाचारको खातिर म चाहिँ सबै थोक भए, याहुदीलाई बचाउनलाई याहुदी जस्तै भए, व्यवस्थामा भएको मानिसहरूलाई बचाउनलाई व्यवस्थामा भएका चाहिँ भए, अव्यवस्थामा भएको मान्छेहरूलाई बचाउनलाई अव्यवस्थाको भए भनेछ। लास्टमा उहाँले 22मा के भन्नुभएको छ, म 22को एउटा मात्र पद तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर यसो लेखेको छ, सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैको निम्ति म सब थोक बनेँ भनेको छ। आज हामी कतिबाट चाहिँ के भन्छौँ, ए यो त अपराधी, यो त अन्याय, यो त दुष्ट भन्छ। तपाईँलाई कसले दियो त्यो अधिकार कसैलाई दुष्ट भन्ने? हामीलाई कसैलाई पनि त्यो अधिकार दिएछ। प्रियहरू, आज एकचोटि याद गरौँ, तपाईँ र मेरो जीवन सुसमाचारको साधक भएको छ कि बाधक भएको छ, एकचोटि विचार गरौँ। तपाईँले चाहिँ म मण्डलीमा एकदमै ठुलो काम गरिरहेछ भन्दै गर्दा आफ्नै आमा र बुवालाई इन्कार गरिरहनु भएको छ भने माफ गर्नुहोला, तपाईँ परमेश्वरको आज्ञा अनुसार होइन, के अरे परमेश्वरको दर्शन अनुसार होइन, तपाईँ आफ्नै दर्शन अनुसार हिँडिरहेको छ। तपाईँले आफन्तको दुःख र सुखमा जान सक्नुहुन्न अनि म त परमेश्वरमा गरिरहेको छु भनेर तपाईँले भनिरहनु भएको छ भने माफ गर्नु, तपाईँ परमेश्वरको प्रेम होइन, तपाईँको आफ्नो खुदको प्रेम देखाइरहनु भएको छ। परमेश्वरको प्रेम त शत्रुलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमले चाहिँ आफ्नै आँखाले देख्न सक्ने दाजुभाइलाई प्रेम नगर्नेले आँखाले नदेख्ने परमेश्वरलाई कसरी प्रेम गर्छ भनेर भन्नुभएको छ। परमेश्वरको प्रेमले चाहिँ छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्न सक्नुपर्छ। प्रिय, माफ गर्नुहोला, मैले अलिक बढी टाइम लिएँ अनि तपाईँहरूलाई मेरो एकचोटि फेरि चुनौती छ, फेरि तपाईँहरूलाई प्रश्न छ। रङजी आशाङ रङजी आनी शिवर्या निबात ल आशाङ तेङ आनी ग्रल्या निबात आशाङ तेङ आनी चाहिँ नभए जय छेवटे निबात जय फ्यारा निबात अस आशाङ तेङ चाहिँ हामी न्यामा ख्याम नि शिवरिङ नि। एकचोटि विचार गरौँ। अन्य जातिहरूको बिचमा हामी कहिले पनि नजाने हो भने तपाईँ र मैले परमेश्वरले भन्नुभएको जाऊ चाहिँ कहिले पुरा गर्छ, आज एकचोटि विचार गरौँ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ।